नेपाल ल क्याम्पस आइरहेको छु होइन। यहाँ चाहिँ एउटा धरना कार्यक्रम भइरहेको छ। यो धरना चाहिँ किन भइरहेको छ भन्ने कुरामा चाहिँ यहाँको अब धरना बसेको हाम्रो विद्यार्थी साथीहरूसँग हामीले सोध्न सक्छौँ है। ल त हामी विद्यार्थी साथीहरूसँग सोधौँ यो धरना चाहिँ किन भइरहेको छ त भन्ने बारेमा।
म विष्णु प्रसाद अर्याल, एलएलबी थर्ड इयरको विद्यार्थी।
नमस्ते, म लेखनाथ भूषाल। म यो कानुनको चाहिँ तेस्रो वर्षको विद्यार्थी पनि हुँ र अहिले चाहिँ हामी एउटा धरना कार्यक्रम गरिरहेका छौँ। यो धरना कार्यक्रमको एउटा अभियन्ता भएको नाताले हामी यो धरना के को लागि र किन गरिरहेका छौँ भन्ने कुराहरू म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु। जसरी यो नेपाल ल क्याम्पसमा चाहिँ एउटा प्रक्रियाबाट विद्यार्थीको इन्ट्रान्स लिने काम भयो र इन्ट्रान्समा देशैभरिका 6-7 हजार विद्यार्थीहरू इन्ट्रान्समा सहभागी भइसकेको अवस्थामा इन्ट्रान्स परीक्षाको चाहिँ नतिजा सार्वजनिक गर्नुपर्ने सट्टामा उल्टो चाहिँ अब इन्ट्रान्सको चाहिँ भ्यालु नै नराखिकन एउटा चाहिँ मनमानी ढङ्गले चाहिँ अब कसरी भर्ना लिने भन्ने कुरामा चाहिँ एकदम चाहिँ दुविधा भएको स्थितिमा हामीले चाहिँ अब एकदम सकेसम्म चाँडै चाहिँ इन्ट्रान्सको रिजल्ट पब्लिस गरेर विद्यार्थीहरूले पढ्न पाउने हक अधिकार सुनिश्चित गरोस् भनेर अहिले हामी यो धरनामा बसिरहेका छौँ।
हस्, तपाईँले?
नमस्ते, मेरो नाम रोहित नेपाल, म बिएलएलबी फोर्थ इयरको विद्यार्थी।
नमस्ते, म बलराम ढकाल, एलएलबी सेकेन्ड इयरको स्टुडेन्ट। अहिले जुन यो भर्ना लिने भनेको छ, यो चाहिँ गैर कानुनीपूर्वक यो जुन एलएलबी सेकेन्ड इयरको अहिले फर्स्ट इयरको जुन इन्ट्रान्स हुनु, इन्ट्रान्सको रिजल्ट कलेज प्रशासनले आउट गरेको छैन। कलेज प्रशासनले यहाँ यत्रो कानुनको कलेज, कानुनको प्रमुख कलेज भएर पनि अहिलेसम्म चाहिँ यत्रो केही गर्न नसकेको हुनाले हामी चाहिँ अलिकति दुःख लागेको छ। यहीँ पढेको स्टुडेन्ट र यहाँको भौतिक पूर्वाधारहरू पनि धेरै कमी। यहाँ स्टुडेन्टहरू अब 10-15 हजारलाई यहाँ एडमिसन गर्ने क्षमतै छैन। त्यही भएर हामीले चाहिँ अलिकति यसलाई चाहिँ कानुनमा चाहिँ अलिक क्वालिफाइड स्टुडेन्टहरूलाई चाहिँ प्रडक्ट गर्नको लागि हामीले धरना कार्यक्रम राखेका हौँ र हाम्रो अब एलएलबीको रिजल्ट जति सक्दो आउट गरोस् भन्ने हाम्रो मान्यता यही नै छ।
नमस्कार, म रिधिराम मिश्र। कानुन कलेजमा कानुनको अवज्ञाको विरुद्ध हाम्रो आन्दोलन हो होइन।
हाम्रो धरना र कार्यक्रम र तालाबन्दीको तेस्रो दिन कानुनी शिक्षा सुधारका निम्ति हामी अन्तिम लडाइँ लड्नेछौँ। हामीले निधारमा कालो पट्टी बाँध्नुपर्छ के हो भने हामीले आफ्नो आहुति दिन तयार छौँ र यो कफन हो, यो कालो पट्टी मात्र होइन, यो कफन हो। त्यस भएको कारणले गर्दा कानुनी शिक्षा सुधारका लागि, तपाईँको गुणस्तरीय कानुनी शिक्षाका लागि र नेपालमा तपाईँको नेपाल ल क्याम्पसमा विशेष गरेर राम्रा कानुनका ज्ञाताहरू उत्पादन गर्ने हेतुका निम्ति र नेपाल ल क्याम्पसमा उत्पादन भएको वकिलहरूले समाज रूपान्तरणका निम्ति काम गर्नेछन् र ती वकिलहरू समाज रूपान्तरणका लागि तब मात्र काम गर्नेछन् सक्षम हुनेछन् र त्यो सक्षम वकिल उत्पादनका निम्ति हामीले चाहिँ नेपाल ल क्याम्पसमा गुणस्तरीय शिक्षाका निम्ति जुन पद्धति विकास गरेका थियौँ, जुन इन्ट्रान्सबाट चाहिँ एउटा गुणस्तरीय एउटा इन्ट्रान्सबाट चाहिँ विद्यार्थीहरू आउने प्रवेश परीक्षा मार्फत चाहिँ नि एकदमै क्षमतावान विद्यार्थी मात्रै आउने, कम्पिटेटिभ विद्यार्थी आउने, पास भएका विद्यार्थी मात्रै आउने जुन पद्धति भएको थियो, त्यो पद्धतिलाई पुरै खारेजी गरेर तोडमोतोड गरेर राजनीतिकरण गरेर सबैलाई पढ्न पाउने व्यवस्था गरिएको छ। इन्ट्रान्स भएको आज चाहिँ 20-25 दिनसम्म पनि इन्ट्रान्सको रिजल्ट आएको छैन। त्यसैको विरुद्ध हाम्रो चाहिँ धरना कार्यक्रम जारी छ। हामी निरन्तर लडाइँमा छौँ। हामी कानुनी शिक्षा सुधार गरेरै छाड्छौँ। हामी त्यो अठोट छौँ। हामी सबै सम्पूर्ण साथीहरू चाहिँ अन्तिम लडाइँ पनि लड्न तयार छौँ भन्ने कुरा राख्न चाहन्छु।
हस्, thank you.
पढिसकेर यत्रो विद्यार्थीहरूले दुःख पाइसकेर आफ्नो खर्च गरेर कलेजले कति खर्च गर्यो, विद्यार्थीले कति खर्च गर्यो, कहाँ कहाँबाट आयो, नेपालभरिबाट विद्यार्थी आएर कोठा 2 दिन कोठा भाडामा लिएर पढेर इन्ट्रान्स दिएका छन्। त्यसको रिजल्ट क्लियर हुनुपर्छ भन्ने पक्षमा हो म। यहाँको समस्या अब म पनि सेकेन्ड इयरको विद्यार्थी भएको नाताले दुईवटा क्लास मात्रै हुन्छ। क्लासमा आयो, बस्ने ठाउँ हुँदैन, उठ्यो, कति पढ्ने इच्छा लागेको मान हुन्छ, उभिएर बस्यो अनि यतिकै भयो फर्क्यो, त्यो अवस्था छ। त्यही भएर म इन्ट्रान्सको रिजल्ट हुनुपर्छ, फेयर हुनुपर्छ भन्ने पक्षमा छु।
बाटै अहिले के सुनिन आएको छ भने चाहिँ मन्त्री परिषदबाट विशेष रूपमा यहाँका त्यहाँ डिन प्रशासनलाई, डिन स्पेसली डिनलाई विभिन्न रूपमा फोनहरू आए र त्यसले गर्दा चाहिँ रातारात अर्को निर्णय बाध्य पारियो होइन। त्यसको विरुद्धमा चाहिँ हामी सङ्घर्षमा छौँ र यो सङ्घर्ष जारी रहन्छ।